कम्युनिस्ट नेता चित्रबहादुर केसी भन्दै हुनुहुन्छ, विदेशमा भएका नेपालीहरूलाई सिआइएले कब्जामा लिएर घण्टीमा भोट हाल्न लगायो। एकपटक उहाँकै मुखबाट उक्त भिडियो सुन्नुहोस् त। के विदेशमा भएका सम्पूर्ण नेपालीहरूलाई सिआइएले कब्जामा लिएर घण्टीमा भोट हाल्न लगाएको थियो? एकपटक उहाँकै मुखबाट सुन्नुहोस् अनि आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। धन्यवाद।
कतिसम्म लाज मर्नु भन्दाखेरि तपाईँ चाहिँ विदेशमा जहाँ जहाँ तपाईँ चाहिँ नि जागिर खाने मान्छे छन्, पढ्न गएका विद्यार्थी छन्, ती सबलाई सिआइएले कब्जा गरेको छ र उनीहरूलाई तपाईँ चाहिँ घरका आफ्ना आमा बाउ अभिभावकलाई घन्टीमा है भोट घन्टीमा, होइन भने म घर आउनु। हेर्नुहोस् त, यस्तो देश हुँदाखेरि पनि हामी चिन्तित हुने किन हुने?
सुन्नुभयो होला नि उक्त भिडियो। चित्रबहादुर केसी भन्दै हुनुहुन्छ, विदेशमा भएका, पढ्न गएका, काम गर्न गएका सम्पूर्ण नेपालीहरूलाई सिआइएले कब्जामा लिएर घन्टीमै भोट हाल्न दबाब दियो र घन्टीले झन्डै 2/3 जित्यो भनेर आफ्नो पार्टीको बैठकमा बताइरहनु भएको छ। के हामीलाई सिआइएले कब्जामा लिएको थियो कि के हो? उहाँ बुढो भएपछि दिमाग पनि बुढो भएको त नहुनुपर्छ। कम्युनिस्ट नेता हुनुहुन्छ, आदर्श नेता भन्ने, तर हेर्नुहोस् त बोली सम्पूर्ण नेपालीको विवेकमाथि उहाँले प्रश्न उठाउनु भएको छ। तपाईँहरूले एकपटक उहाँले भन्नुभएको के सम्पूर्ण नेपालीले विदेशमा सिआइएले कब्जामा लिएको थियो कि थिएन? हामी सबै विदेशमा भएका नेपालीहरूले एकपटक उहाँलाई सकारात्मक हिसाबले सुझाव दिउँ, गाली नगरौँ। हामी पनि बुढो हुनुपर्छ, त्यसैले एकपटक उहाँलाई सल्लाह सुझाव फेरि दिउँ। धन्यवाद। जय नेपाल।